पिओलीले त्यसैमा पानी जहाज बनाउने भने चाहिँ होइन रहेछ। ऊ यताबाट नि वारा छ ल, त्यहाँ बाइकै पकाउनु लागिसक्यो त्यहाँ ल, होइन?
ढलेछ त्यो बाइक त।
यता आयो, यहाँ त गुगनाउँछ हो, यहाँबाट त ल कपन डुबान, कपनबाट आएर यता बाढी हेर्नु। अप्पो बाढी आयो बाढी सिन्धुली। फाइनली सामानहरू लिएर आएर है, ओरिजिनल गोप्रोको ब्याट्री ल्याएँ। साथीहरू ठाउँ चाहिँ दामी छ है, तपाईँहरू पनि घुम्न आउनु होला। यो चाहिँ पृथ्वीनारायण शाहको गढी कि के भन्नुभयो नि बेना?
माथिको चाहिँ
माथिको, अँ त्यहाँ माथि।
त्यहाँ टावर छ नि, टावरमा ठुम्को छ कि, ठुम्को छ, त्यहाँ बसेर हेर्नु पनि एकदम मजा आउँछ।
हजुर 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 हजुर, त्यही हो। अब कुनै दिन मिलेछ भने, भगवान्ले बोलाएछ भने चाहिँ दिउँसो आउँछौँ यहाँ है।
अहिले
यहाँबाट चाहिँ बाबाले देख्न सक्नुहुन्छ है, नगरकोटदेखिको सबै देखिन्छ है। यताको हाम्रो एयरपोर्ट पनि देखिन्छ मजाले यता। साथीहरू म र हाम्रो श्याम दाई चाहिँ टक्क लाएर घुम्न जाँदैछौँ है, एउटा गोप्रोको ब्याट्री लिन। अनि आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला है साथीहरू। अहिले चाहिँ त्यहाँको निस्क्यो, अघि चाहिँ अलिक घाम लागिरहेको थियो, फेरि पानी पर्ला जस्तो भएको थियो, के के हुने के के हुने दिन फेरि घाम लाग्यो, अब यस्तै चलिरहेको छ है साथीहरू। फाइनली सामानहरू लिएर आएर है, ओरिजिनल गोप्रोको ब्याट्री ल्याएँ, यति ल्याएर टक्क लाएर मोमो खान आउँदैछौँ डेलिसियसको, होइन दाइ?
हो नि, म त पानी खाँदैछु।
यता चाहिँ दामी पाउँछ है मोमो, बबाल बिग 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 देख्न सक्नुहुन्छ साइज है। ल है त साथीहरू, हामी टक्क लाएर खाजा खाएर फर्किँदैछौँ है। यो त सबै दाजुभाइहरूकै हो क्या डेलिसियस है। यतादेखि यतासम्मै हो सबै हो। यहाँ चाहिँ दामी छ, प्रायः सधैँ हामी यता आउने बेला चाहिँ यतै खाजा खान्छौँ। तपाईँहरू पनि आइदिनु होला है, बाबाले छ ठुल्ठुलो बिग सट। ओइ काले काले र काली होइन, म पनि काले काले र काले खाउ भाले काले काले मिली खाउ भाले।
गाडी गाडी।
ल है त साथीहरू, डेन्जरै पानी पऱ्यो है, डेन्जरै। ए ल भिज्दै भिज्दै गइरहेको छु ल, कस्तै बेलामा भिज्यो त, ल खत्तम भयो ल।
अहिले साथीहरू पानी अलिअलि रह्यो है, सिमसिम चाहिँ आइरहेको छ, तर खोलाबाढी आयो यहाँ, बिजोग भयो यार, यस्तो गनाउने छ कि यो पानी होइन। ल बाढी आइसक्यो ठाउँको ठाउँ। ल दाइ चाहिँ चढेर गयो, म चाहिँ कसरी जाने हो अब? दाइ म कसरी आउने? ए बाढी आयो, एकछिन एकछिन ल है।
ढल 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 ढल
अब बाढी बाढी केपी ओलीले त्यसैमा पानी जहाज बनाउने भने चाहिँ होइन रहेछ। ऊ यताबाट नि वारा छ ल, त्यहाँ बाइकै पकाउनु लागिसक्यो त्यहाँ ल होइन।
बल्ल थाहा पायो ढलेछ त्यो बाइक म्याचसित।
यता आयो, यहाँ त गु गनाउँछ हो यहाँबाट त ल। कपन डुबान, कपनबाट आएर रहेछ बाढी हेर्नु। अप्पो बाढी आयो बाढी, सिन्धुली कपनको बाढी आएर रहेछ साथीहरू, कपनको बाढी है। अब त्यही हो, अब गोप्रो प्याक गर्छु अनि मिल्यो भने हामी एक ठाउँमा जाने प्लान छ दाइको र मेरो, अनि फेरि भेट्ने छौँ है त गाइस, हेर्दै बस्नु होला, किप वाचिङ। है त साथीहरू, हामी चाहिँ अहिले टक्क लाएर निस्किसक्यो है, पानीमा भिजी भिजी। अहिले चाहिँ त्यहाँको पानी नि रोकियो, ट्याक्क लाएर जाँदैछौँ हामी चाहिँ।
तर यता पानी परेर रहेछ नि
अब यता चाहिँ पानी परेको छैन दाइ, उता मात्र परेको छ कि दाइ। यो पूर्वी भेग के भन्छ, पूर्वी भेग के उत्तर भेग।
जोरपाटीतिर मात्र पऱ्यो।
हजुर दिदी। अनि त्यही हो, अब हामी चाहिँ मिल्यो भने लटा लम्बेश्वर महादेव जाँदैछौँ यता साँगाको है। के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। हाम्रो भान्जा चाहिँ यता सुतेर बसिराख्नु भएको छ फेरि। भान्जा हाई गरिदिनुहोस्।
Sorry, sorry.
साथीहरू हामी चाहिँ यता हाम्रो भेनाका आएर ट्याक्क चियासिया खाएर है माथि के लट्टेश्वर महादेवमा जाँदैछौँ। यता चाहिँ मलाई के एउटा राम्रो लाग्यो भन्दाखेरि चाहिँ यो लाइट के है, पुरानो भयो भने जे स्टाइल चाहिँ पुरानोमा छ होइन, यो मोडर्न भयो भने लाइट चाहिँ यो राखेर चाहिँ धेरै राम्रो लाग्यो मलाई। त्यो झिलिमिली आरजिबी लाइटभन्दा यो बाबालै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू हामी चाहिँ अहिले त्यहाँको लाएर आइपुगिसकेका छौँ है। नता लम्बेश्वर भन्ने रहेछ, हामी चाहिँ लटा लम्बेश्वर भन्ने भन्नु थालिरहेको थिएँ, तर ठिकै छ, भगवान् दामी मन्दिर बनाएर रहेछ है।
भन्दै थियौँ होइन।
साथीहरू ठाउँ चाहिँ दामी छ है, तपाईँहरू पनि घुम्न आउनु होला। यो चाहिँ पृथ्वीनारायण शाहको गढी कि के भन्नुभयो नि बेना?
माथिको चाहिँ
माथिको त्यहाँ माथि।
त्यहाँ टावर छ नि, टावरबाट ठुम्को छ कि ठुम्को छ, त्यहाँ बसेर हेर्नु पनि एकदम मजा आउँछ।
हजुर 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 हजुर, त्यही हो। अब कुनै दिन मिलेछ भने भगवान्ले बोलाएछ भने चाहिँ दिउँसो आउँछौँ यहाँ है।
अहिले
यहाँबाट चाहिँ बाबाले देख्न सक्नुहुन्छ है, नगरकोटदेखिको सबै देखिन्छ है। यताको हाम्रो एयरपोर्ट पनि देखिन्छ मजाले यता है। तपाईँहरूलाई देखाइदिन्छु म यहाँबाट। ल नगरकोटको डाँडा चाहिँ यो हो, यताको आँखाले चाहिँ मजाले देखाएको छ है।
जुलिया दादा आएन भनेको
दादा आया दादा आया भन्छ, इङ्ग्लिस के हिन्दी बोल्या हो कि के बोल्या हो यो नि।
यो चाहिँ सेतो गुलाफ रहेछ, यस बवाल छ। ल राति आयो नि है। त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू है।
आएको थियो।
दिउँसोभरि त्यहीँ भयो।
ल एयरपोर्ट भ्यू चाहिँ यही हो है, यता बत्ती बलिरहेको यो चाहिँ एयरपोर्ट हो।
अस्ति दादासँग आएको होइन त, लकडाउन पछि छोडेको,
ल ल है साथीहरू, हाम्रो मन्दिर रथहरू क्या क्युट रहेछ है।
सब व्यापार गरेर आएको आज सङ।
हामी चाहिँ त्यहाँ कलर भेनाकोमै पुगिसक्यो फेरि। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर फर्किँदैछौँ है। यता चेकिङ हुन्छ कि क्या हो साँगा चोकको, यहाँ चोकैमा चेकिङ हुन्छ जस्तो लाग्यो। सिटी नै फुक्यो, कसलाई पो फुक्यो अब हामीलाई नै थाहा छैन। सिटी त फुक्यो, अहिले चाहिँ फुकिरहेछ। त्यही पनि हामी चाहिँ चल्यो है। यो चाहिँ हाम्रो साँगा बजार, साँगा चोक हो। हामी चाहिँ माथिबाट फर्केर आइसकेका छौँ। त्यही हो साथीहरू, अब हाम्रो भ्लग चाहिँ आज यहीँ सिद्धिन्छ। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। किप वाचिङ, हेर्दै।